तम्झिँदैन। त आफै भन् त। हो? तपाईँको पो बिहे हो?
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
तपाईँहरूलाई लागिरहेको होला कति मजाले ध्यान दिएर बुक पढिरहनु भएका, तर यहाँ रियलमा भन्नुपर्दा वास्तविकता अर्कै छ। उहाँले बुक पढ्नु भएको होइन, उहाँले केटीको डिटेल्स हेरिरहनु भएको छ, किनभने कयौँ वर्षदेखि उहाँको र उहाँको छोराको बिहे भएको थिएन। अब हाम्रो कहानीको सुरुवात हुन्छ यहाँबाट। ए हो र? ए अँ। अनि त्यसपछि केटी चाहिँ कताबाट रहेछ त? ए, अस्ट्रेलियाको? ए, एज मिल्छ नि ठ्याक्क? ए हो र? ए, हुन्छ, हुन्छ, हुन्छ। खोजिरहेको हो नि केटी त धेरै अगाडिदेखि खोजिरहेको हो क्या बिहे गर्नु। अनि होइन, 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 त्यस्तो कहाँबाट हुन्छ, त्यस्तो हुँदै हुँदैन। धेरै अगाडिबाट केटी खोजिरहेको क्या हामीले, लास्टै अगाडिबाट। अनि केटी त पाइएको थियो, तर धेरैजना रिजेक्ट गरियो हौ। अनि लास्टै धेरै, एकदम क्या लास्टै धेरै पाइएको थियो। अस्ति भर्खरको कुरा हो। एउटा युएसएको केटी थिए, तर किन किन त्यसको अलिकति यताउता मन परेन क्या मलाई। फोटो चाहिँदैन, तपाईँले भनेको केटी डन गरिदिनु, अस्ट्रेलियाको होइन त, ल डन गरिदिनु, भइहाल्यो त। के ल, त्यस्तो केही पनि हुँदैन क्या। छैन, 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 एकदमै तपाईँलाई थाहा छ त कस्तो छ भनेर, तपाईँलाई सबै कुरा थाहा छ त, त्यही भनिदिनु न मिलाएर। बरु फोटो चाहिन्छ भने फोटो पनि सेन्ड गरिदिन्छु म, भनिदिनु न मिलाएर के छ र। त्यस्तो केही हुँदैन, तपाईँ ढुक्क बस्नुहोस् न। तपाईँले कमिसन त्यो बिहे होस्, बिहे भएको दिन तपाईँलाई म दोला एक दिउँला क्या। छ्या, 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 त्यति जाबो दिनलाई पनि केही हुन्छ जस्तो लाग्छ त? ल, ल, डन गर्नुहोस्। ल, सबै डन गरिदिनु भनिदिनु। ए, तपाईँले फोटो पठाइसक्नु भएको? ए, ल, कस्तो लाग्यो त? एकदम। अनि तपाईँलाई थाहा छ त कस्तो छ भनेर। ल, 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 है त, ल, ल। केही सबै ल, तपाईँ हुँदा हुँदै मैले टेन्सन लिनुपर्छ त। ल, फाइनल्ली अब बिहे हुने भयो नि त। ल, ल, ठिक छ, ल, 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 ओके, ल, ल, ल। अब धेरै पछि खोजेको थियो, अब फाइनल्ली बिहे पनि हुने भयो यार। के गर्नु त, अब केटी हेर्न त जानुपर्ने छ। केटी आछ रे अस्ट्रेलियाबाट एक महिनाको लागि, बिहे गरेर जाने कुरा गर्दैछ रे। सबै फिक्स गर्नै पर्छ जस्तो छ आज गएर। बाबु, बाबु, यता छोरो, ओ छोरो, छोरो। यस ड्याड, भन्नु त। अब बिहे हुने कुरा भयो नि त। ए, बिहे? साँच्चै हो? भर्खर नारायण काका कल आएको थियो, अनि त्यसपछि नारायण काकाले भन्नुभएको। केटी कताको रे त? केटी चाहिँ अस्ट्रेलिया बस्छ रे। अस्ट्रेलियाको? एकदम सुशील छ रे, राम्री छ रे। अब बिहे गर्नुपर्छ भन्ने जस्तो कुरा गर्दै थिए। होइन होला। बिहे गर्नै पर्छ जस्तो छ अब त। के कसो? एकैछिन है त ड्याडी। फाइनली बिहे हुने भयो, फाइनली बिहे हुने भयो, फाइनली बिहे हुने भयो। अनि साँच्ची ड्याडी, केटी कस्तो छ रे त? एकदम सुशील छ रे, राम्री छ रे। अब बिहे गर्नुपर्छ भन्ने जस्तो कुरा गर्दै थिए। बिहे गर्नै पर्छ जस्तो छ अब त। के कसो? भइहाल्छ नि ड्याडी, भइहाल्छ नि। भनेपछि फाइनली बिहे हुने भयो ड्याडी। अब घर गाडी सबै रहेछ। अब हामीले भन्यौँ भने हामी त रुम भाडामा बस्छौँ भनेर, ओके, यस्तै चाहियो अरे, रुम भाडामा बसे पनि केही फरक पर्दैन रे। केटीसँग ग्रस्त रहेछ उहाँ, अस्ट्रेलियामा क्याफे छ अरे आफ्नै। हो नि? ओहो, ए हो र? मैले त त्यस्तो सोचे जस्तो लाग्यो। ए, ठिक छ नि, भइहाल्छ नि ड्याडी। अहिले हेर्न जानुपर्ने रे केटी। अब तयार सयार भएर बाउ छोरा जानुपर्छ जस्तो छ केटी हेर्नलाई।
के भन्छस् है? ए, हामी अहिले भेट्न जाने हो भनेपछि त रेडी सेडी हुनु पनि, कपाल सपाल काट्नु पनि छ, हल्का टाइम त लाग्छ होला रेडी, किनकि अलिक बिहे जस्तो कुरा, केटी हेर्न जाने जस्तो कुरा, अलिकति चट्ट लाएर कपाल सपाल काटेर कपडा सपडा किन्नु पर्छ, अर्को नयाँ कपडा यसो कति एउटै कपडा लाउनु, त्यो लगाएको कपडा सबै पोस्ट हालिसक्यो फेसबुकमा। अलिकति टक्क दारी सारी सेभिङ गर्नुपर्ने छ, कपाल हेर्नु त लामो भएको, कपाल सपाल अब यो बोइजको हान्ने छ, अब कपाललाई टक्क लाएर मक सक यसो स्टेप कटहरू हान्नु पऱ्यो। तर मलाई यस्तो लागेको थिएन यार, तँ जस्तो छोरा सबैको होस् छोरो होइन, तँ जस्तो छोरा चाहिँ सबैजनाले पाउनुपर्छ क्या, यत्तिको सपोर्टिभ, यत्तिको ऊ होइन, एकदमै क्या। अब आजकलको जमानामा बाउको बिहे गर्नको लागि कुन चाहिँ छोराले यस्तो तम्सिँदैनन्, त आफै भन् त। हो? फेरि के भन्नुभयो मैले बुझेन नि, कसको बिहे भन्नुभएको? मेरो बिहे। ल ल रेडी हो, जाउँ है त केटा, ल ल चाँडो रेडी हो। तपाईँको पो बिहे हो?